यहाँबाट राम्रो देख्छ।
घुमाउँछ नि उसले।
नमस्ते है, सम्पूर्ण हाम्रो लोवर सिडसको जातिमा है, हाम्रो जति पनि जनजातिहरू छ यहाँको सम्पूर्णमा चाहिँ नमस्ते टक्राउँदै आज एउटा लोवर सिडसमा सबभन्दा ठुलो खुसीको कुरो एउटा सुस्वास्थ्य केन्द्रको एउटा निर्माणको लागि आज है निम राखियो है। यो एउटा हाम्रो गाउँको लागि बहुत ठुलो उपलब्धि हो है। यस उपलब्धिको श्रेयहरू चाहिँ हाम्रो उहाँ साथीभाइहरूलाई जान्छ, किन भन्दाखेरि उहाँहरूले धेरै खटेर डिपार्टमेन्टसँग कन्सल्ट राखेर है आज यो एउटा सुस्वास्थ्य केन्द्र बनाउनु हामी सक्षम भयौँ। यो कुनै राजनीति गर्नको लागि होइन, भोट ब्याङ्कको लागि होइन, यो झन्डा थमाउनुको लागि होइन। यो चाहिँ एउटा हाम्रो गाउँका साधारणभन्दा साधारण जनताको सुख सुविधाको लागि है। पानी झरीमा हाम्रो पुकार भाइ, सफल भाइ, मेरै भाइ अविनाश, उनीहरू घुमेर गएर डिपार्टमेन्टसँग उहाँ हाम्रो है समष्टिका अध्यक्ष महोदय, सभापतिज्यू, उहाँले है हामीलाई सहयोग गरेर आज हामी यो समयमा आइपुग्यौँ र आजदेखि हाम्रो यहाँ लोवर सिडसमा सुरुवात भइरहेछ है। यस विषयमा कतिवटा कुरोहरू हाम्रो दाजु ले एक दुईवटा बताइदिनुहुन्छ भन्ने म आशा राख्दछु।
धन्यवाद। नमस्कार, म प्रमेश राई, रङबुक सिडस मुन्डा समष्टिको अहिले चुनावी संयोजक हो। तर योभन्दा पनि ज्यादातर चाहिँ म आफूलाई के महसुस गर्छु भने म एउटा सामाजिक काम गर्ने कार्यकर्ता हो। र आज हाम्रो लोवर सिडसमा यो एउटा खुसीको हाम्रो एउटा उपलब्धि हो, किनभने लोवर सिडस जस्तो एकदम तल्लो भेगमा चाहिँ नि कुनै प्रकारको स्वास्थ्य सम्बन्धी कुनै सुविधाहरू भएको छैन आज मितिसम्म। तर यो भाइहरूको प्रयास, हाम्रो पनि सोचले गर्दाखेरि, गाउँठाउँ तपाईँहरूको पनि सोचले गर्दाखेरि चाहिँ नि आज हामीले चाहिँ एउटा सुस्वास्थ्य केन्द्र यहाँनिर स्थापित गर्न सफल बन्यौँ। यसले चाहिँ नि कसैलाई श्रेय जाने कुरा होइन, तर हाम्रो निमुखा जनता जति पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरू छ, आजसम्म सानोभन्दा सानो हातमा चोट लाग्दा अथवा खुट्टामा चोट लाग्दा पनि सुनादै पिएचई पुग्नुपर्ने अवस्था थियो। तर भोलिको दिनमा यो कार्यले गर्दाखेरि चाहिँ नि सानो सानो कुराहरू चाहिँ यहीँनिर हामीले त्यो सुविधाहरू उपभोग गर्न पाउँछौँ। र भविष्यमा यति मात्रै कुरा होइन, स्वास्थ्य सम्बन्धी मात्रै कुरा होइन, यो स्वास्थ्य केन्द्र बनिसकेपछि यसको बढोत्तरी बिस्तारै बिस्तारै हुँदै जान्छ र बिस्तारै हुँदै जाँदाखेरि कतिजना हाम्रा पढी लेखेर बसेको बेरोजगारी भाइ बहिनीहरूले पनि यहाँनिर चाहिँ नि नोकरीहरू पाउने सम्भावनाहरू छ। यसले गर्दाखेरि हामीले जुन यो उपलब्धि पाएको छौँ यसलाई जगेर्ना गरौँ। यसको लागि हामी एकदमै प्रकारले सबैले एकदम राम्रो मन विचार राखेर चाहिँ कार्य गरौँ र यसलाई सफलीभूत बनाउँ र भविष्यमा तपाईँ र हाम्रो एकता देखेर योभन्दा राम्रो राम्रो हामीले उपलब्धिहरू पनि यो पाउँ।
नमस्कार, म पुकार राई, लोवर सिडर निवासी। र आज हामी यहाँ हाम्रो लोवर सिडरमा चाहिँ एउटा हेल्थ सेन्टर जो सुस्वास्थ्य केन्द्र धेरै साल बादमा यहाँ हामी समक्ष आज यहाँ प्राप्त हामीले गर्न सकेका छौँ। र विगतका दिनहरूमा धेरै हामीले दुःख कष्टहरू सहनु पर्यो। जसरी रोगी बिरामीहरू धेरै नै छन् जसलाई हामीले सोनादा हेल्थ सेन्टरमा लगेर कति ट्रिटमेन्टहरू गर्ने गर्थ्यौँ र त्यहाँबाट भएन भने हामीले इडेन हस्पिटलमा पनि गएर ट्रिटमेन्ट गर्ने गर्थ्यौँ। भने यहाँ कतिवटा कुरो माइनर ट्रिटमेन्टहरू आज हामीले यहाँ हेल्थ सेन्टरमा आफ्नै सुस्वास्थ्य केन्द्र जो आफ्नै निवासी आफ्नै एरियामा भएको सुस्वास्थ्य केन्द्रमा हामीले इमिडिएटली आएर हामीले उपचार गर्न सक्छौँ। र विशेष गरी हामी यसको लागि हामी हाम्रो सर बिएससी जो हाम्रो सुखेपोखरी ब्लकको जो हुनुहुन्छ हेल्थ अफिसर, उहाँलाई हामी बिएमएसलाई हामी स्पेसल्ली उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आज उहाँको सहयोगले, उहाँको एउटा भिजन, उहाँको सहायताको एउटा कारणले गर्दा हामीले यो हेल्थ सेन्टर पनि हामीले प्राप्त गर्न सक्यौँ। र आउने दिनमा हाम्रो गाउँमा जति पनि रोगी बिरामीहरू छ उहाँहरूले एकदमै फ्रिक्वेन्टली ट्रिटमेन्टहरू गर्न सक्छन्। उहाँहरूको एउटा हेल्थको आउने दिनमा हामी सुस्वास्थ्यको कामना गर्दछौँ। र सम्पूर्ण हामी ग्रामीणवासीहरू र हाम्रो साथीभाइहरू जति पनि हुनुहुन्छ, हामी उहाँको तर्फबाट जति पनि यहाँ हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण साथीभाइ, सम्पूर्ण ग्रामवासीहरू र साथै अन्य दाजुभाइहरू जो हामीलाई बाहिरबाट पनि हेल्प गर्नुभएको थियो र यस सहयोगमा हामीलाई विक्रम दाजुले पनि हेल्प गर्नुभएको थियो र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र राजेश दाजुलाई पनि धन्यवाद दिन चाहन्छौँ र प्रणेश दाजुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
नमस्ते है, म चाहिँ सफल प्रधान है। र आज 29 तारिक 4 महिना है 2022 को दिन आज हाम्रो यहाँ लोवर सिडस होइन क्षेत्रमा चाहिँ सुस्वास्थ्य केन्द्र जो धेरै लामो समयदेखि हामी यसको एउटा प्रयासमा थियौँ, कोसिसमा एउटा हामी कुदिरहेको थियौँ होइन। र फाइनली आजको दिन चाहिँ एउटा साइट निकालेर हाम्रो कन्ट्र्याक्टरज्यू जो हुनुहुन्छ हाम्रो नजिकै गाउँ बाँसघारीबाट हुनुहुन्छ रबिन राई, उहाँको आज उपस्थितिमा चाहिँ यहाँनिर एउटा हाम्रो शिलान्यास कार्यक्रम पनि भयो है। र यहाँ अब जो उपस्थित हुनुहुन्थ्यो होइन हाम्रो गाउँको ग्रामवासीहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अघि पुकार भाइले धेरै कुरा बताइहाल्यो है। र विशेष धन्यवाद चाहिँ डाक्टर सुठिया पोखरीको हेल्थ अफिसर हुनुहुन्छ बीएमएच सर, उहाँलाई पनि हामी नाम लिन चाहन्छु। र हाम्रो यहाँ क्षेत्रमा जो माथि हाम्रो हुनुहुन्छ राजेश चौहान सर हुनुहुन्छ, प्रणेश सर हुनुहुन्छ र यहाँ हाम्रो जेबी सरहरू हुनुहुन्छ, उहाँहरू सबैजना एउटा गाउँले होइन चिन्तित व्यक्तिहरू उहाँहरू होइन, उहाँको सहयोगमा हामी सबैलाई यो एउटा आज एउटा धेरै नै
भन्ने चाहिँ मैले एउटा तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। यति भन्दै मेरो भनाइले यहीँ राख्छु। धन्यवाद।
र यस विषयमै है हाम्रो यो सुस्वास्थ्य केन्द्र बनिनुमा र बनाउनुमा कति योगदानहरू हाम्रो भाइहरूको थियो है, र हामी कति खुसी छौँ र गाउँ समाजलाई यसले चाहिँ के चाहिँ फाइदा हुन्छ त्यस विषयमा हाम्रो भाइ है पुकारले एक दुईवटा शब्द भनिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
नमस्कार, म पुकार राई, म 24-18 बुथको एउटा सेक्रेटरीको एउटा उयोमा छु है, एउटा प्रतिनिधि। र आज म विशेष कुरो चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यो अब एउटा सुस्वास्थ्य केन्द्र ल्याउनको निम्ति हामीले कतिवटा धेरैवटा अहम भूमिका पनि निभाउनु परेको जस्तो एउटा महसुस म गर्दछु। र कतिवटा जग्गामा कतिवटा अडचनहरू बाधाहरू पनि हामीले धेरै भोग्यौँ, तर कोसिस गऱ्यो भने एउटा कुनै पनि सफल प्राप्ति हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले मनमा लागेको छ र आफूलाई पनि चित्त बुझेको छ। र विशेष गरी यस गाउँमा धेरै रोगी बिरामीहरू छन्, उहाँहरू पीडित छन् र उहाँहरूलाई कुनै पनि एउटा सानो बिमारी जस्तै प्रेसरको बिमारीहरू हुँदा, कुनै पनि ज्वरो खोकी मार्की हुँदा पनि सोनादा हेल्थ सेन्टरमा जानु पर्थ्यो भने अब त्यो कुरा चाहिँ हामीले आफ्नै गाउँमा यो स्वास्थ्य केन्द्रमा उहाँहरूको ट्रिटमेन्ट हामीले इजिली गर्न सक्छौँ। र विशेष मेरो एउटा पर्सनल एक्सपिरियन्स के भन्छु भने मेरो बाबा आफै पनि उहाँ पनि प्रेसरले गर्दा ढिलो भएको कारणले गर्दा आज उहाँको बोली पनि फुटेको छैन अझैसम्म र उहाँलाई हामीले आइसियुमा सिलगढी अस्पतालतिर भर्ना पनि गरेको थियौँ। तर यदि हेल्थ सेन्टर हाम्रो सामने त्यति बेला भइदिएको भए आज यो स्थिति पनि उहाँको हुने थिएन होला भन्ने म विश्वास गर्दछु। र एउटा म विशेष गरी म हाम्रो युवा पिँढी, हाम्रो साथीभाइहरूलाई, गाउँको सम्पूर्ण मित्रगणहरूलाई पनि एउटा मेसेज के दिन चाहन्छु भने यसरी नै तपाईँहरूले पनि एउटा प्रयास गर्नुहोस् कुनै पनि एउटा गाउँ विकासको निम्ति। जस्तै आज हामीले सानो कोसिस गर्दा पनि आज यो हेल्थ सेन्टर जस्तो एउटा ठुलो उपलब्धि आज हामीले प्राप्त गर्नु सकेको जस्तो गरेको छौँ। तसर्थ सम्पूर्ण हामीलाई सहयोग पुर्याउनु हुने हाम्रा साथीभाइहरू, यहाँ हाम्रो संयोजक समष्टिको संयोजक प्रणेश दाजु, साथै राजेश दाजु, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको पनि धेरै योगदान छ। र यहाँनिर जमिनको कतिवटा उयो हुँदा उहाँहरूले पनि हामीलाई धेरै टेवा दिनुभएको एउटा हामीले उहाँहरूलाई एउटा धन्यवाद टक्राउँदछौँ। र यति भन्दै म पनि यो मेरो सानो भनाइलाई म यही नै अन्त गर्न चाहन्छु।
हुन्छ।
किनभने अहिलेभन्दा धेरै समयदेखि हामी धेरै कुरादेखि वञ्चित थियौँ होइन। कुनै पनि कुरा अहिले हाम्रोमा अब छैन भनेको सानो सानो कुराको लागि हामी एउटा सोनादा जो चाहिँ एउटा हाम्रो नियरेस्ट एउटा सानो बजार हो है, जो चाहिँ यहाँदेखि 11-12 किलोमिटर टाढो छ होइन, अवस्थित छ र बाटोको कठिनाइ त्यस्तै छ। तर अहिले बाटोको एउटा राम्रो एउटा कन्डिसन बनेर गएको छ होइन। र आज 12 किलोमिटर उकालो जानु भन्दाखेरि आज हाम्रो आफ्नै आँगनमा एउटा यो सुस्वास्थ्य केन्द्र एउटा यहाँ आएको छ होइन। त्यसले गर्दा हामी एकदमै हर्षोल्लास है यसमा चाहिँ अब गाउँमा पनि मान्छेमा होइन सबैमा जनतामा एउटा यो एकदम पोजिटिभ यसले उयो गरेर गएको छ होइन। र अब यसमा अब धेरै कुरा के भन्नु होइन, प्रायः कुरा यो भइहाल्यो है। र अब यसमा चाहिँ अब थप कति कुराहरू अब यहाँनिर अब है गर्ने काम के कसो छ हामी मिलेर होइन सहयोग पुऱ्याउने काम के कसो गाउँलाई होइन, अझै पनि थप छुटेको कुराहरू यस्तो आउने दिनमा हामी एउटा समाजसेवक जो छौँ हामी सेवकको हिसाबले हामी यहाँनिर खटिरहेको छौँ, हाम्रो भाइ साथीभाइहरू जो पनि छ, अझै पनि थुप्रै यस्तो कुराहरू हामी आउने दिनमा गरेर सोचेर होइन लाने एउटा जमर्को कसेको छौँ होइन। र यति भन्दै मेरो यो सानो वक्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद।